नि आउँछ, योजनामा नि आउँछ। त्यो भनेको स्थानीय तहमा पहिला माथिबाट सिलिङ लिन पर्यो, पैसा आफ्नो छैन, माथिले दिनु पर्यो नि। ए स्थानीय तह तिमीलाई हामी यति पैसा बाँडफाँडमा दिन्छौँ, यति पैसा हस्तान्तरणमा दिन्छौँ भनेर माथिबाट सिलिङ पठाउने। अनि माथिबाट सिलिङ आएपछि अब माथिको सिलिङ प्लस आफ्नो अलिअलि उठ्छ होला, त्यो अनुमान गरेर आफ्नो सिलिङ बनाउने। अब आगामी वर्षलाई यतिको पैसो हुन्छ, यति पैसो यो क्षेत्रमा खर्च गर्छु भनेर सिलिङ बनाउने। बनाएपछि 3 नम्बरमा अब टोलमा जाने, टोल स्तरमा गएर जनतालाई जगाएर उठाएर के चाहिन्छ लौ भन्नुहोस् भनेर चाहिँ योजना सङ्कलन गर्ने। अनि वडा स्तरमा जाने, टोल टोलको जोडेर वडा स्तरका योजना बनाउने, वडा वडाको जोडेर एकीकृत बनाउने, क्षेत्रगत रूपमा शिक्षाको यो, स्वास्थ्यको यो भनेर एकीकृत योजना बनाइसकेपछि अब कार्यपालिकामा जाने, कार्यपालिकामा लगेर स्वीकृत गर्ने, कार्यपालिका स्वीकृत भएपछि सभामा लाने, सभाबाट स्वीकृत गरेपछि कार्यान्वयन हुन्छ। यसैलाई 7 स्टेप प्लानिङ भने हो, गाह्रो छैन पढ्ने, राम्रोसँग पढ्ने। प्रदेशमा सङ्घको जस्तै फोटोकपी हो, त्यहाँनिर यो नीति तथा योजना आयोग भन्ने बनाएको छन्, सङ्घमा जे गर्छन् त्यही फोटोकपी, योजना पनि फोटोकपी गर्छन्, कन्सल्ट्यान्ट पनि फोटोकपी गर्छन्, सबै काम फोटोकपी गर्छन्, बजेट सिद्ध्याउँछन्। त्यही भएर सङ्घमा पनि पेपर प्लानमा मात्रै सीमित भयो, प्रदेशमा पनि पेपरमा सीमित भयो। ल यति कुरा गरौँ है। अब दिग्दर्शनभित्र गएर त्यहाँ लेख्न थाल्यो भने त हरेकका फरक हुन्छन्। अनि चिलिमतिर नलाग्ने, तपाईँ फिल्म सामान्य देखाउने, चिलिम हुने फिल्मतिर नलाग्ने। हरेकका फरक फरक योजना छिरेर हुन्छ, सामान्य योजना, त्यही भएर सङ्घको योजना मात्रै हेर्ने। अब यति योजनाको कुरो भएपछि अब हामी बजेटतिर लाग्छौँ है। ल अब योजनाको यहाँभन्दा धेरै जान्न पर्दैन, यति भने व्यापक हो। नेपालमा प्रहरी कति सान्दर्भिक छन्? अपराधी यत्रा छन् अनि प्रहरीको सान्दर्भिकता छ नि त, त्यस्तै हो। योजना आयोजना बदमासी धेरै छ, त्यही भएर आयोजना बैङ्कको सान्दर्भिकता छ, तर सान्दर्भिकता छ भनेर प्रयोग राम्रोसँग गरेन। 24 गते पुलिसले हात ठडाए जस्तै भयो, काम गर्नु पर्यो नि त, जे काम हो त्यो काम गर्यो भने अनि सान्दर्भिक हुन्छ। अब बजेट यहाँ आधा घन्टा बाँकी छ, आधा घन्टा बजेटको बारेमा भाषण गर्नु परेन। हाम्रो पालामा पास हुनलाई त परिभाषा जानेपछि पास भइन्थ्यो, समयअनुसार मार्केटको कम्पिटिसन बढ्दै जान्छ। अहिले परिभाषा जानेर पास भइन्न, अहिले त गुदी जान्नुपर्छ, गुदी भित्री कुरा, कोर कन्टेन्ट ढ्याक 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 राख्यो भने बल्ल हुन्छ। अनि राम्रो लेख्न नजान्नेले पास हुँदैन। उदाहरण दिने, तर्क दिने, मिठास लिने, ह्यान्डराइटिङ पनि चट्ट बनाउने भएपछि अनि पास भइन्छ है। ह्यान्डराइटिङ is important, त्यहाँ पनि ध्यान दिने र कोर कुरा लेख्नु पर्यो। सिल्ली पेरिफेरीका कुरा अलिअलि हो कि हो कि जस्ता कुरा लेखेर भएन। ठ्याक्कै डाक्टर कहाँ गएर तपाईँले सिम्टम भनेपछि उसले ठ्याक्क रोग पत्ता लगाए जस्तो त्यस्तरी लेखा हुनुपर्छ। हामीले त एक्सपिरियन्स सेयर गर्ने यसो अलिअलि, ठ्याक्कै यही हुन्छ भनेर भन्ने हुँदैन। सोसल साइन्समा त्यस्तै हो, धेरै कन्टेन्टमा अल्मलियो भने लेखाइ राम्रो हुँदैन। कन्टेन्टमा अल्मलिने होइन, कन्टेन्टलाई छिचलिहाल्ने र मेरो लेखाइलाई उत्कृष्ट बनाउँछु भनेर लाग्ने। 15 योजनाको उपलब्धि पढ्ने अर्कै च्याप्टर हो, यहाँ होइन। चालु योजना भन्ने योभन्दा तल्लो च्याप्टर छ, विकास योजना र चालु योजना भन्ने त्यहाँ पढ्ने, यो थ्योरी पढ्ने च्याप्टर हो। ल अब यति योजना समाप्त गरेर अब हामी बजेटमा जान्छौँ। बजेट भनेको के हो? बजेट भनेको एक वर्षको आम्दानी, खर्च र उपलब्धिको अनुमानित विवरण हो, सिद्धियो। यति कुरा बुझ्यो भने सर्लक्कै हुन्छ। के अरे बजेट के हो? बजेट भनेको एक वर्षको आम्दानी, खर्च र उपलब्धिको अनुमानित विवरण हो।
सिद्धिसक्यो बजेटको सबै कुरो, सर्वस्व यही हो। त्यही बुझ्नु पर्यो तपाईँले मुख्य कुरा है। अब पैसो थोरै छ, काम गर्नुपर्ने धेरै छ, त्यही भएर कुन पैसो कहाँ लगानी गरेर के उपलब्धि हासिल गर्ने भएर वार्षिक रूपमा तयार गरिएको योजनालाई हामी बजेट भन्छौँ। बजेटलाई वार्षिक आर्थिक कार्ययोजना पनि भन्छौँ, आय र व्ययको अनुमानित विवरण पनि भन्छौँ, राजस्व र व्ययको अनुमानित विवरण पनि भन्छौँ। यसलाई मध्यमकालीन खर्च संरचनाको एक भाग भएर पनि भन्छौँ। यसलाई सार्वजनिक वित्त व्यवस्थापनको एउटा साधन वा उपकरण भएर पनि भन्छौँ। बजेटलाई हामी राजनीतिक, सामाजिक र आर्थिक दस्तावेज पनि भन्छौँ। बजेटलाई हामी पोलिटिकल भ्यालुलाई मोनिटरी वा फाइनेन्सियल भ्यालुमा रूपान्तरण गर्ने साधन भएर पनि भन्छौँ। बजेटलाई हामी राज्यको आर्थिक दर्शन, दृष्टिकोण, खाका, प्रतिबद्धता र कार्ययोजना पनि भन्छौँ। त्यही भएर विभिन्न किसिमबाट बजेटलाई परिभाषित गर्न सकिन्छ। नेपालको संविधानले बजेटलाई राजस्व र व्ययको अनुमान भनेको छ है। संविधानले पनि बजेटलाई राजस्व र व्ययको अनुमान भनेको छ, आम्दानी र खर्चको अनुमान भनेर भनेको छ वा राजस्व र व्ययको अनुमान भनेको छ। तर त्यति मात्रै होइन, बजेट आम्दानी, खर्च र उपलब्धिको अनुमान हो। कहाँ कहाँबाट आम्दानी गरिन्छ, कहाँ कहाँ खर्च गरिन्छ र के उपलब्धि गरिन्छ भन्ने कुरा अनुमान गरिएको विवरण बजेट हो। त्यो कार्यान्वयन के हुन्छ? वार्षिक हो, अनिवार्य कार्यान्वयनमा जान्छ। योजना जस्तो चाहिँ फेरि कार्यान्वयन गर्न अर्को डकुमेन्ट खोज्दैन, बजेट आफै कार्यान्वयन हुन्छ। स्वतः कार्यान्वयन योग्य डकुमेन्ट हो बजेट। वार्षिक रूपमा तयार गरिन्छ। यो योजना, प्रोजेक्ट बैंक, एमटिएफ, सरकार नीति कानुनको आधारमा यो बजेट बनाइन्छ है। यसरी बुझ्नु पर्यो, धेरै गाह्रो छैन। अब प्राविधिक रूपमा भन्दा चाहिँ बजेट भनेको गत वर्षको समीक्षा, चालु वर्षको संशोधित अनुमान, आगामी वर्षको आय व्यय र नतिजाको प्रक्षेपण सहितको कानुनी दस्तावेज हो। किनभने बजेट कानुन सर मान्यता पाउँछ, संसदमा जान्छ, संसदबाट स्वीकृत हुन्छ। बजेट कार्यपालिकाले बनाउने, संसदले स्वीकृत गर्ने, कार्यपालिकाले कार्यान्वयन गर्ने दस्तावेज पनि हो। एक हिसाबले यो शक्ति सन्तुलन नियन्त्रणको एउटा साधन पनि हो है। सरकारले संसदको स्वीकृति बिना आम्दानी गर्न पनि पाउँदैन, खर्च गर्न पनि पाउँदैन भन्ने सिद्धान्त कार्यान्वयन गर्ने संयन्त्र पनि बजेट नै हो। नीति योजना कार्यान्वयन पनि बजेट मार्फतै हुन्छ। सरकारको गरिब निवारण नीति होस् वा सुशासन नीति कार्यान्वयन गर्ने कसले हो? बजेट मार्फतै हो। त्यसकारण यो कार्यान्वयनको एउटा संयन्त्र हो भनेर तपाईँले बुझ्नु पर्छ। यसलाई हामी आर्थिक, राजनीति र सामाजिक दस्तावेज भन्छौँ। किन? किनभने यहाँ इकोनोमिक कुरा हुन्छ, सोसियल डेभलपमेन्टका कुरा हुन्छ, पोलिटिकल भिजन हुन्छ। कुन पार्टी कुन राजनीतिक चेतनाबाट आएको पार्टीले बनायो त्यही अनुसार कुरो बजेटमा हुन्छ। त्यही भएर यो अर्थ राजनीति दस्तावेज हो भन्छौँ हामी यसलाई, बजेटलाई। बजेटलाई राज्यको वित्तीय ऐना पनि भनिन्छ। It is the financial mirror of the state. किनभने बजेटले राज्यको अवस्था देखाइदिन्छ। यो देशको आम्दानी कस्तो रहेछ, खर्च कस्तो रहेछ, उपलब्धि के रहेछ, कहाँ जान खोजेको रहेछ भन्ने कुरो देखाउँछ। त्यस कारणले यसलाई हामी fiscal mirror, financial mirror of the स्टेटको रूपमा पनि यसलाई हामी लिन्छौँ। यसलाई हामी मध्यमकालीन खर्च संरचनाको एक भाग पनि मान्छौँ। It is a part of medium term expenditure framework. किनभने एमटिएफ 3 वर्षको लागि आउँछ, त्यसमध्ये एक वर्षको लागि हामी के भन्छौँ? बजेट भन्छौँ। त्यही भएर 3 वर्षको 3 भागमध्ये एक भाग चाहिँ बजेट हो। बजेट कार्यकारीमाथि व्यवस्थापकीय नियन्त्रण पनि हो। अहिले मैले भने नियन्त्रणको साधन पनि हो। बजेट भने प्रतिनिधित्व बिना कर नलगाउने र विधायकी स्वीकृति बिना खर्च गर्न नदिने, no taxation without representation, no expenditure without लेजिस्लेसनलाई कार्यान्वयन गर्ने संयन्त्र पनि हो है। बजेट साधन स्रोतको कुशल परिचालन गर्ने एउटा बजेट भनेको वित्तीय नियन्त्रण र उत्तरदायित्वको साधन पनि हो। वित्तीय नियन्त्रण गर्ने र वित्तीय उत्तरदायित्व कायम गर्ने एउटा साधन संयन्त्र पनि हो। बजेट भनेको राज्यमा विकासका लागि स्रोत व्यवस्थापन गर्ने संयन्त्र पनि हो, माध्यम पनि हो। नागरिकको आवश्यकता माग पुरा गर्ने संयन्त्र पनि हो बजेट भनेको। यही हिसाबले हेर्दाखेरि राज्यका सबै प्रतिबद्धता घोषणाहरू कार्यान्वयन गर्ने भनेको बजेटले हो। त्यसै कारण यो कार्यान्वयन संयन्त्र हो। सरकारको नीतिलाई मौद्रिक मूल्यमा रूपान्तरण गर्ने, गभर्मेन्ट पोलिसीलाई, पोलिटिकल भ्यालुलाई मोनिटरी भ्यालु, फाइनेन्सियल भ्यालुमा ट्रान्सफर गर्ने काम यसले गर्छ। यसर्थ बजेटलाई विभिन्न तरिकाबाट परिभाषित गर्न सकिन्छ। तपाईँ लेख्नुहोस् बजेटलाई है। निश्चित अवधिको आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भनिन्छ। तर आम्दानी र खर्च मात्रै होइन, उपलब्धिको कुरा पनि हुन्छ भनेर लेख्नुहोस्। अर्थ राजनीतिक भनेको अर्थतन्त्रको कुरा पनि छ, राजनीतिक गफ पनि छ, दुइटै कुरा भएर अर्थ राजनीतिक भयो।
चालु वर्षको संशोधित अनुमान हुन्छ, चालु वर्ष नसकिँदै आउने भएर त्यो पनि हुन्छ। हो, budget is financial mirror because it shows the financial picture or status and trend of the country. देशको वा सरकारको वा राज्यको वित्तीय अवस्था देखाउँछ, त्यही भएर फाइनेन्सियल मिरर पनि भनिन्छ। बजेट अर्थ आर्थिक दस्तावेज हो, किनभने यसले आम्दानी र खर्चको कुरा गर्छ, कहाँ कहाँबाट पैसा ल्याउने, कहाँ खर्च गर्ने कुरा गर्छ, आर्थिक वृद्धि कति गर्ने भन्छ यसले, रोजगारी सिर्जना कति गर्ने भन्ने भन्छ यसले। त्यस कारण यो आर्थिक दस्तावेज हो। यो राजनीतिक दस्तावेज पनि हो, किनभने पोलिटिकल आइडियोलोजीको आधारमा बजेट बनाइन्छ। बजेट बनाउने सरकारको घोषणापत्रमा आधारित हुन्छ। उदारवादी डेमोक्रेटिक पार्टी आयो भने निजी क्षेत्रलाई जोड दिएर बजेट बनाउँछ। समाजवादी पार्टी आयो भने मिश्रित अर्थतन्त्रलाई जोड दिएर बजेट बनाउँछ। कम्युनिस्ट पार्टीले जितेर आयो भने राज्यलाई बलियो बनाउने गरी बजेट बनाउँछ। त्यस कारण यो राजनीतिक दस्तावेज पनि हो। उहाँहरूले नि गफ दिने, सबै कुरो पढेर जान्ने कुरा हो, गफ दिन पनि जान्नुपर्छ लोकसेवा पास हुनु। एमटिएफ भाषण हुँदैन, एमटिएफ पेस मात्रै गर्ने है। एमटिएफ भाषण गर्ने भएर कहाँबाट आयो, जे नि भाषण हुन्छ फेरि। गफ त दिने, अलि हुने गफ दिनु पर्यो नि। अब यो चाहिँ रुख र को फरक लेख्नुहोस् भने जस्तो क्वेसन आयो 1073बाट। कुनै देशको बजेट हेरेर त्यस देशको वास्तविक अवस्था थाहा हुन्छ लेख्नुहोस् रे। के हो यस्तो लेखा? यस्ता वाहियात कुरा आउँदैन जाँचमा, नआउने कुरा जाने होइन। लोकसेवा भने जान्नलाई पढ्ने होइन, लोकसेवा भने पास हुनु पढ्ने, जे चाहिन्छ त्यता जाने। नचाहिँदो बाटो बिराएर मन्दिर जानुपर्ने मान्छे टोयलेटतिर हिँड्यो भने के हुन्छ हालत? अनुगमन चालु बिचमा हुन्छ, कारण हुँदै गर्दा हुन्छ। बजेटको अनुगमन पनि योजनाको पनि अहिले भनिसकेको छ। ल बजेटको विकासक्रम हेरौँ। बजेटको विकासक्रम भने 1733मा बेलायतबाट सुरु भएको, तपाईँहरू सबैलाई थाहा छ। बेलायतमा त्यतिखेर प्रधानमन्त्री थिए रोबर्ट वालपोल भन्ने, उनै लिएर आएका, अर्थमन्त्रीले पनि होइन। उनले सर्वप्रथम अब यो ल्याउनुपर्छ भनेर चाहिँ सरकारको आम्दानी र खर्चको विवरण संसदमा पेस गरे। पेस गर्दा कालो रङको छालाको झोलामा राखे हिसाब किताब कागजहरू। त्यही झोलालाई चाहिँ बौगेट भनिन्थ्यो। त्यही बौगेट शब्दबाट बजेट शब्द सुरु भएको मानिन्छ है। अब यसको जग भनेको 1215को म्याग्ना कार्टा हो। म्याग्ना कार्टाले no taxation without representation, no expenditure without लेजिस्लेसनको मान्यता त्यही म्याग्ना कार्टाबाट आएको हो। सरकारले मनलाग्दी गर्न पाउँदैन, सरकारले आम्दानी र खर्च संसदबाट स्वीकृति लिनुपर्छ भन्ने सिद्धान्त त्यहाँबाट जन्मेको हो। त्यसैको आधारमा बजेट प्रणाली विकास भएको हो। 1733मा त्यसैको कार्यान्वयन सुरु गरेका हुन् रोबर्ट वालपोलले बेलायतमा। अमेरिकाले 1803मा, फ्रान्सले 1920मा, भारतले 1921मा, नेपालले विषम 2008 सालदेखि बजेट प्रस्तुत गर्न थालेको सरकारी बजेट। 13 सालदेखि योजनाबद्ध बजेट सुरु भयो। साधारण र विकास बजेटमा 13 सालदेखि नै थालियो। 15 सालमा संविधानमा नै बजेट व्यवस्थापिकाले बनाउने, कार्यपालिकाले बनाउने, व्यवस्थापिकाले स्वीकृत गर्ने व्यवस्था लेखियो। 17-18देखि अनुदानलाई पनि बजेटमा हाल्न थालियो। 26 सालदेखि कार्यक्रम बजेट थालियो। 41-42देखि उदारीकरण सुरु भयो। 48-49देखि निजीकरण सुरु भयो। 52-53देखि सामाजिक सुरक्षा भत्ता दिन थालियो। 59-60देखि मध्यमकालीन खर्च संशोधन लागू गरी P1 P2 P3 भन्न थालियो। अहिले फेरि P1 P2 मात्रै छ। 61-62देखि चालु पुँजीगत वित्तीय भनेर बजेटलाई 3 भागमा वर्गीकरण गर्न थालियो। 64-65देखि लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गरियो। धेरै काम गरियो। यो बजेटको विकासक्रम लेख्नुहोस् वा बजेटलाई सुधार गर्ने के के प्रयास गरियो लेख्नुहोस् भन्यो भने यो सबै लेख्ने हो तपाईँले। एमटिएफ 3 वर्षको लागि हुन्छ भनेपछि कति हुन्छ? अहिले जुन आर्थिक वर्ष चलेको छ त्यहीबाट सम्झेर लेख्ने। 82-83देखि 84-85को हुन्छ एमटिएफ 3 वर्ष भनेपछि। 68-69देखि जिएफएस आइएमएफद्वारा विकसित जिएफएसएम 2001 लागू गरी बजेट वर्गीकरण गर्न थालियो। बजेट वर्गीकरण गर्ने स्ट्यान्डर्ड के हो भन्दा म्यानुअल भनेको जिएफएस हो। जिएफएस हो। जिएफएस 2001 कहिलेबाट लागू हो? 68-69देखि भयो। कसले बनाइदिएको? आइएमएफले विकास गरेको। अहिले कति छ? अहिले जिएफएस 2014 लागू छ।
70-71देखि सबै मन्त्रालयमा एलएमबिआइएस, अर्थ मन्त्रालयमा बिएमआइएसको प्रयोग गरिएको। 74-75देखि जिएफएस 2014को प्रयोग गरेको। एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2074 अनुसार आम्दानी, खर्च, ऋण, सहायताको शीर्षकहरू तोकिएको। 74-75देखि स्थानीय तहलाई, प्रदेशलाई बजेट दिन थालिएको, हस्तान्तरण बजेट। 75-76देखि वित्तीय संहिता कार्यान्वयनमा आएको। तिनै तहले अलग अलग बजेट बनाउने काम 75-76देखि सुरु गरेका। 76 सालमा आर्थिक कार्य तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावली ल्याइएको। अहिले 82 सालमा त्यसमा संशोधन गरिएको। यस्ता कुराहरू लेख्ने है। ल, नेपालको बजेट प्रणालीको विकासक्रम वा बजेट सुधार गर्न गरिएका प्रयासहरू लेख्नुहोस् भन्यो भने तपाईँहरूले यी कुराहरू लेख्नुपर्छ। यो धेरै ठाउँमा पढेको कुरो हो, खर्दादेखि पढ्दै आएको, मैले धेरै भन्ने हो। यो गाह्रो पनि छैन पढ्ने, यहाँ छँदैछ। P1 भने प्रायोरिटी 1 भने, P1 P2 P3 भने प्रायोरिटी 1, प्रायोरिटी 2, प्रायोरिटी 3 भनेको है। ल, अवर्णमा राख्ने होइन, बजेट अवर्णमा राख्ने भने विकृति हो। बजेट भनेकै बाँडफाँड गर्ने, सुरुमै बाँडफाँड गर्नुपर्छ। बाँडफाँड गरेको छैन भने वर्षको सुरुमै जसले पायो उसले बाँडफाँड गरिहाल्नुपर्छ। मान्छेले तपाईँको एमटिएफले 5 वर्ष छुन्छ भने त समयक्रममा छुँदै जान्छ नि, तल र माथि 3 वर्ष हुँदै गएपछि छुँदैन। विकासक्रम भन्यो भने यति यति कुरा लेखे पर्याप्त हुन्छ। यही पनि बढी भयो भन्छु मैले, अब सकिन्छ भने लेख्नुहोस्। Line ministry budget information system LMBIS, budget management information system BMIS, यो सूचना प्रणाली हुन् बजेटमा प्रयोग गरिने। अब सरकारी बजेटका विभिन्न विद्वानले परिभाषा दिएका छन्। एसआर निगमले के भन्यो भने सरकारी बजेट भनेको आय र व्ययको आर्थिक विवरण हो, कार्यकारिणीबाट तयार भरी व्यवस्थापिकामा प्रस्तुत गरिने भन्यो। रेने इस्टनले के भन्यो? बजेट सार्वजनिक राजस्व र खर्चको प्रारम्भिक योजना समावेश गरेको कागज हो। ग्यास्टन जेजेले के भन्यो? बजेट सार्वजनिक खर्च र प्राप्तिको प्रक्षेपण र खर्च गर्ने अख्तियारी हो। ग्रन र होवार्डले के भन्यो? Budget is a predetermined statement of management policy during a given period which provides a standard for comparison with the result actually achieved. यसले गफ दियो अलि व्यवस्थापन नीतिसँग सम्बन्धित कुराहरूमा। फिलिप ई टेलरले के भन्यो? फिलिप ई टेलरले बजेट भनेको सरकारको वार्षिक आर्थिक गुरु योजना हो भन्यो। बासबेल भन्नेले के भन्यो? बासबेलले चाहिँ बजेट भनेको वित्तीय व्यवस्थापन हो भन्यो, निश्चित अवधिको वित्तीय व्यवस्थापन हो भन्यो। निग्रोले के भन्यो? बजेट भनेको राष्ट्रिय नीति निर्माणको महत्त्वपूर्ण साधन हो, संयन्त्र हो, उपकरण हो भन्यो। सिएल किङले के भन्यो? बजेट एउटा आर्थिक योजना हो जसलाई आयसँग तुलना सन्तुलन गरिन्छ, खर्च र आम्दानी बीच सन्तुलन गर्ने योजना हो भन्यो। जेएस बियरले के भन्यो? नीतिगत र खर्च गर्ने स्रोत साधन वितरण गर्ने यान्त्रिक औजार बजेट हो भन्यो। डिमक भन्नेले के भन्यो? बजेट भनेको विगतको कार्य सम्पादनको अभिलेख हो, वर्तमानमा नियन्त्रणको तरिका हो, आगामी दिनको लागि प्रक्षेपण हो भन्यो। ओल्ड डेभलपमेन्ट रिपोर्टमा के लेखेको छ? ओल्ड डेभलपमेन्ट रिपोर्टमा वार्षिक बजेट भनेको खर्चको कानुनी अख्तियारी हो र मध्यमकालीन खर्च संरचनाको एक टुक्रा हो भनेर भन्यो। एसआर निगम भन्नेले पनि परिभाषा दियो। ल हेर्नुहोस्, यो मध्ये तपाईँलाई खतरा मन परेको एक दुईवटा सम्झेर लेख्ने, सबै पढ्न नि पर्दैन। एसआर निगमले यो वार्षिक घोषणा हो, सरकारको आम्दानी र खर्चको वार्षिक घोषणा हो भन्यो। पिएलबिबीले बजेट निश्चित अवधिको तयार गरेको राजस्व व्ययको अग्रिम अनुमानको विवरण हो। यो खर्च गर्ने राजस्व सङ्कलन गर्नका लागि अधिकार प्राप्त अधिकारीबाट दिने अख्तियारी पनि हो। ल, यो जे जे गफ दिए पनि लास्टमा बजेट भनेको आम्दानी, खर्च र नतिजाको अनुमानित विवरण हो, आम्दानी गर्ने खर्च गर्नेहरूको लागि कानुनी अख्तियारी पनि हो भन्ने कुरो सम्झिने है। ल, त्यहाँभन्दा धेरै चाहेन, धेरै पढेर पनि काम छैन। अब सरकारी बजेटका विशेषताहरू के के हुन्? सरकारी बजेटको विशेषता भनेको कानुन सम्मत हुन्छ भन्ने। संविधान र कानुनले भने बमोजिम सरकारी बजेट बनाइन्छ, नत्र बनाइँदैन, होइन त? हो, अहिले प्रकारमा आउँछ, लैङ्गिक उत्तरदायी के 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 सबै आउँछ। भनेपछि संविधान र कानुन अनुसार चल्नु पर्यो है।
अब यो सिद्धिन्छ, सिद्धिएपछि आउँछ नोट। यो सबै पठाउने कुरो हुँदैन, मैले यहाँ सामान्य बनाउँदैछु तपाईँहरूलाई नोट। नआत्तिने चाहियो नि फेरि। होलिडे भने आएन, बजेट आएन भने बजेट होलिडे, योजना आएन भने योजना होलिडे, बजेट नआएपछि बजेट होलिडे, दुध बेच्न पाएनन् किसानले भने मिल्क होलिडे, पढ्न मन लागेन तपाईँलाई भने अब स्टडी होलिडे, होइन? त्यही हो। ल, सरकारी बजेटको विशेषता भनेको संविधान र कानुन बमोजिम सरकारी बजेट बनाउनु पर्छ। अर्को भविष्यमुखी सरकारी बजेट आगामी दिनको लागि बनाइन्छ, गत वर्षको लागि अहिले बजेट बनाइँदैन, आगामी वर्षलाई बनाइन्छ। आवधिकता, बजेट सधैँ निश्चित अवधिको लागि हुन्छ, एक आर्थिक वर्षको लागि एउटा बजेट हुन्छ। सरकारको मार्गदर्शक, बजेटले सरकारलाई कति आम्दानी गर्ने, कहाँ खर्च गर्ने गाइड गर्छ। व्यापकता, सरकारी बजेटले सरकारको सबै क्षेत्र आर्थिक, राजनीतिक, सामाजिक, वातावरणीय, पर्यावरणीय, भूगोल, प्रविधि सबैलाई समेट्छ। वास्तविकता, बजेट अनुमान भए पनि वास्तविक अनुमान हो, तथ्यमा आधारित अनुमान हो, हावादारी कुरा होइन। सरलता र स्पष्टता, सरकारी बजेट सरल हुनु पर्यो, स्पष्ट हुनु पर्यो, किसानले पनि बुझ्न पर्यो, मजदुरले पनि बुझ्ने हुनु पर्यो। कार्यान्वयनयोग्यता, सरकारी बजेट कार्यान्वयनयोग्य हुनु पर्यो, महत्त्वाकांक्षी, कार्यान्वयन गर्न नसकिने, जटिल, रिजिड हुनु भएन। लचकता, समयअनुसार बजेटमा चेन्ज गर्न सकिने हुनु पर्यो, अनुकूलन गर्न सकिने हुनु पर्यो। वित्तीय साधन, यो भनेको सरकारको सबै नीतिहरू कार्यान्वयन गर्ने साधन हो, संयन्त्र हो। अर्थ राजनीतिक दस्तावेज हो, सन्तुलन नियन्त्रणको साधन हो, समावेशिता र सन्तुलनको आधार हो। यस्ता यस्ता कुरा पनि थपेर लेख्नुहोस् र पोलिटिकल भ्यालुलाई गभर्मेन्ट पोलिसीलाई मोनिटरी भ्यालुमा, फाइनेन्सियल भ्यालुमा रूपान्तरण गर्ने संयन्त्र हो। यो सबै बजेटका विशेषता हुन् भनेर लेख्ने है। ल, बजेटका विशेषता सजिलो छ, त्यति गाह्रो छैन। ऐन बनाएको भने कानुनी मान्यता दिएको, कानुन नभइकन बजेट घोषणा मात्रै गरेर हुन्छ त? बजेट भनेकै कानुन पनि हो। अहिले आउँछ तल। अब बजेटको उद्देश्य के हो? बजेटको उद्देश्य दुई किसिमको हुन्छ। एउटा अहिलेको बजेटको उद्देश्य, अर्को यो बजेटको सर्वव्यापी उद्देश्य। सरकारी बजेटको उद्देश्य भनेको उपलब्ध स्रोत साधनको सही ठाउँमा परिचालन गर्ने, माग आवश्यकता अनुसार खर्च गर्ने, उपयुक्त ठाउँमा लगानी गर्ने, स्रोत साधनको लागि पूर्वाधार विकास गर्ने, गरिबी निवारण गर्ने, रोजगारी सिर्जना गर्ने, आर्थिक सामाजिक रूपान्तरण गर्ने, सामाजिक सुरक्षामा लगानी गर्ने, बिजनेस वातावरण बनाउने, निजी क्षेत्रको विकास गर्ने, सहकारीहरूलाई परिचालन गर्ने, अनियमितताहरू नियन्त्रणमा ल्याउने, सुशासन प्रवर्धन गर्ने, सेवा प्रवाहलाई प्रभावकारी बनाउने, होइन, गुनासो सम्बोधन गर्ने, यी सबै हुन्। तपाईँलाई के के गरिदियो सरकारले जस्तो लागेको छ, त्यो सबै सरकारी बजेटको उद्देश्य हो है साथी हो। ल, त्यही भएर सुनियोजित एवं योजनाबद्ध विकासको लागि वित्तीय स्रोत साधनको खोजी गर्ने, आवधिक योजनालाई बजेट उपलब्ध गराई कार्यान्वयनमा लैजाने, क्रमागत आयोजनाको नियमित विश्लेषण र भविष्यवाणी गरी जोखिम घटाउने, देशको आर्थिक र वित्तीय अवस्थाको सरसाधारण जानकारी दिने, सीमित स्रोत साधनको प्राथमिक र लाभको क्षेत्रमा खर्च गर्ने, लगानी गर्ने, उपलब्ध स्रोत साधनहरूको दिगो र उच्चतम उपयोग गर्ने, ठुला पूर्वाधार निर्माण, बहुवर्षीय आयोजनामा लगानी जुटाई रोजगारी सिर्जना गर्ने, कृषि, उद्योग, पर्यटन, व्यापार जस्ता क्षेत्रमा विविधीकरण गरी निर्यात बढाउने, मूल्य वृद्धि नियन्त्रण गरी दिगो आर्थिक वृद्धि र विकास हासिल गर्ने, सरकारको राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धताको क्षेत्रमा लगानी गर्ने, नागरिकलाई आधारभूत आवश्यकता उपलब्ध गराउने, आर्थिक लाभ विकासका लाभको समन्वयिक वितरण गरी सन्तुलित र समावेशी विकास हासिल गर्ने, शिक्षा, स्वास्थ्य, जनशक्ति विकासमा लगानी गरी मानव विकासमा सुधार ल्याउने, लोक कल्याण र सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरी मौलिक हक मानवाधिकार सुनिश्चित गर्ने, संविधान, कानुन र सरकारका नीति कार्यक्रमलाई कार्यान्वयनमा लैजाने, व्यापार घाटा नियन्त्रण गर्ने र भुक्तानी सन्तुलन कायम गर्ने, सरकारको काम कारबाहीमाथि आर्थिक नियन्त्रण कायम राख्ने, आन्तरिक बाह्य स्रोत परिचालन गरी राष्ट्रिय आयमा वृद्धि गर्ने आदि। ल, भनेपछि जे जे राम्रो काम तपाईँलाई गर्न मन लाग्छ त्यो सबै लेखिदिनुहोस्, त्यो सबै बजेटको उद्देश्य हो। तर यहाँनिर तपाईँले के बुझ्नु पर्यो भने अहिलेको बजेटको उद्देश्य लेख भन्यो भने फेरि यो लेखेर आयो भने फेल। अहिलेको बजेटको 6-7 वटा उद्देश्य छन्, 5वटालाई ब्रेकडाउन गरेर बढीमा 6-7 वटामा तपाईँले लेख्ने है अहिलेको बजेटको उद्देश्य। यो पनि एउटा क्वेसन आजलाई थप बोल। नेपाल सरकारको 2082-83 को बजेटको उद्देश्य लेख्नुहोस् भन्ने क्वेसन तपाईँलाई थप हो। त्यो क्वेसन पनि खोजेर पढेर लेखेर आउने 5वटा बुँदामा छ।
ब्रेकडाउन गरेर 6-7 वटा बनायो भने सकिन्छ है। ल, आजलाई थप क्वेसन तपाईँलाई मैले थप्दिएँ। नेपाल सरकारको 82-83 को बजेटका उद्देश्यहरू के के हुन् भन्ने कुरो लेखेर ल्याउने, खोजेर पढेर बुझेर आउने। भोलि म एक दुईजनालाई सोध्छु। बजेट र विनियोजन विधेयक के हो भन्ने एकछिन आउँछ है। ल, अब सरकारी बजेटका सिद्धान्तहरू। सरकारी बजेटका विभिन्न सिद्धान्त छन्। घाटा बजेटको सिद्धान्त। घाटा बजेट भनेको आम्दानीभन्दा खर्च बढी गर्ने, हाम्रो जस्तो राजस्वले चालु खर्च पनि जान्दैन, पुँजीगत खर्च कसरी गर्ने, वित्तीय खर्च कहाँबाट गर्ने भन्दाखेरि ऋण लिएर गर्ने, आफ्नो राजस्वले धान्नेभन्दा बढी खर्च गर्ने र त्यस्तो खर्च धान्न ऋण लिने सिद्धान्त नै घाटा बजेटको सिद्धान्त हो। अब घाटा बजेट दुई कारणले बनाइन्छ, एउटा रहरले, अर्को कहरले। आम्दानी नै नभएको हाम्रो जस्तो देशमा रहरले होइन कहरले बनाइन्छ। विकसित देशहरूमा आफ्नो आम्दानी भए पनि धेरै आर्थिक वृद्धि गर्न, मूल्य वृद्धि नियन्त्रण गर्न, रोजगारी सिर्जना गर्ने उद्देश्यले उनीहरू रहरले बनाउँछन् घाटा बजेट। त्यहाँदेखि दुवै कारणले बनाउँछ घाटा बजेट। घाटा बजेट के रहेछ? आम्दानीभन्दा खर्च बढी है, यति सम्झिने। अर्को बचत बजेट, आम्दानीभन्दा खर्च कम गर्ने, पैसो बचतमा राख्ने, सेभिङमा राख्ने, रासो जति खर्च पनि नगर्ने। यो परम्परागत कन्सेप्ट हो, पहिला पहिला हुन्थ्यो, अहिले हुँदैन। नेपालमा आर्थिक वर्ष 33-34 मा एकचोटि भयो, अरू वर्षमा छैन, विश्वमा पनि हुँदैन। भएको स्रोत पनि परिचालन नगरी बस्यो भने सरकारलाई सिल्ली मानिन्छ, अहिले अल्छी मानिन्छ, वज्रस्वाट मानिन्छ। त्यही भएर पैसो परिचालन गर्नुपर्छ, खर्च गर्नुपर्छ भन्ने मान्यता छ। त्यही भएर अहिले बचत बजेट बनाइन्न। सन्तुलित बजेटको सिद्धान्त। सन्तुलित बजेटको सिद्धान्त भनेको जति आम्दानी त्यति खर्च गर्ने, त्योभन्दा विदेशीको ऋण सिण लिएर केही पनि नगर्ने। यो चाहिँ जोखिम नलिने सिद्धान्त हो। यो पनि विगतमा अभ्यास हुन्थ्यो, अहिले हुँदैन। सामान्यतया सब नेसनल गभर्मेन्टले चाहिँ सन्तुलित बजेट बनाउनुपर्छ भन्ने मान्यता छ। तथापि उनीहरूलाई पनि ऋणको अधिकार दिए भएर उनीहरूले पनि सन्तुलित बजेट बनाउनुपर्छ भन्ने बाध्यता छैन। प्रतिनिधित्वको सिद्धान्त। प्रतिनिधित्वको सिद्धान्त भनेको संसदको स्वीकृति बिना आम्दानी गर्न पनि पाइँदैन, खर्च गर्न पनि पाइँदैन, कानुन बिना चल्न पाइँदैन भनेको। त्यही भएर बजेटमा किन ऐन चाहियो? कानुन नभई न आम्दानी गर्न पाइन्छ न खर्च गर्न पाइन्छ, अनि ऐन चाहिएन, त्यही भएर चाहियो। त्यसै गरी पारदर्शिताको सिद्धान्त, बजेट पारदर्शी हुनु पर्यो। जवाफदेहिताको सिद्धान्त, बजेट बनाउने मान्छे जिम्मेवार जवाफदेही हुनु पर्यो। समता र समावेशिताको सिद्धान्त, बजेटमा स्रोत साधन परिचालन गर्दा गरिब कमजोर निमुखालाई ध्यान दिनु पर्यो। मितव्ययिताको सिद्धान्त, सकेसम्म कम खर्चमा नतिजा ल्याउने गरी बजेट बनाउनु पर्यो। प्रभावकारिताको सिद्धान्त, बजेट नतिजा दिने हिसाबले बनाउनु पर्यो। कार्यदक्षताको सिद्धान्त, बजेट बनाउनेहरूमा क्षमता हुनु पर्यो। औचित्यताको सिद्धान्त, बजेट औचित्यपूर्ण काममा खर्च गर्नु पर्यो। वस्तुपरताको सिद्धान्त, तथ्य तथ्याङ्क अध्ययन अनुसन्धानमा आधारित भएर बजेट बनाउनु पर्यो। सन्तुलनको सिद्धान्त, भेगीय सन्तुलन, क्षेत्रीय सन्तुलन, सामाजिक सन्तुलन कायम गर्ने बजेट बनाउनु पर्यो। दिगोपनाको सिद्धान्त, एक वर्ष बजेट दिने अर्को वर्ष नदिने गर्न हुँदैन, निरन्तर चल्ने गरी बजेट बनाउनु पर्यो। ल, यी सबै कुराहरू बजेटका सिद्धान्तहरू हुन् है। ल, सिद्धान्त लेख्न गाह्रो छैन, एकदमै सजिलो भनेकै सिद्धान्त लेख्न। त्यही भएर तपाईँहरू सिद्धान्तमा तनाव नलिनुहोस्। जे जे राम्रा कुरा छन् ती सबै सिद्धान्त हुन्। तपाईँलाई बजेट कस्तो होस् जस्तो लागेको छ सोच्ने, मलाई बजेट यस्तो होस् जस्तो लागेको छ भनेपछि त्यो सबै सिद्धान्त हुन्छ। उदाहरणलाई मलाई बजेट सबैलाई न्यायपूर्ण होस् जस्तो लागेको छ, त्यही सिद्धान्त होस्। बजेट पारदर्शी होस् भन्ने लागेको छ, त्यही सिद्धान्त होस्। सहभागितामूलक होस् जस्तो लागेको छ, त्यो पनि सिद्धान्त हो। भनेपछि तपाईँलाई कस्तो होस् जस्तो लागेको छ बजेट, ती सबै सिद्धान्त हुन्। त्यही भएर सिद्धान्त घोकिरहनु पर्दैन। त्यही अगाडिको घाटा बजेट, बचत बजेट, सन्तुलित बजेट जान्ने, अरू कुरा गफ लेख्ने मिल्छ। गफ भने फेरि ताइनो तुई छेउनो टुप्पा गफ होइन नि। ल, अब बजेट वर्गीकरण। बजेटलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ। एक, खर्च प्रकृतिको आधारमा चालु बजेट, पुँजीगत बजेट र वित्तीय व्यवस्था बजेट। खर्च शीर्षकको आधारमा वा खर्च प्रकृतिको आधारमा के रहेछ? चालु बजेट, पुँजीगत बजेट र वित्तीय व्यवस्था बजेट। ख, बजेट सिद्धान्तको आधारमा घाटा बजेट, बचत बजेट, सन्तुलित बजेट। ग, बजेटको जोड वा प्राथमिकताको आधारमा गरिबमुखी बजेट, लैङ्गिक उत्तरदायी बजेट, जलवायु बजेट, दिगो विकास बजेट। बजेट निर्माण गर्ने विधि वा तरिकाको आधारमा लाइन आइटम बजेट वा शीर्षकगत बजेट, वृत्तिमुखी बढोत्तरी बजेट वा इन्क्रिमेन्टल बजेट, कार्यक्रम कार्य सम्पादन वा प्रोग्राम अर पर्फर्मेन्स बजेट, शून्यमा आधारित वा जिरो बेस्ड बजेट, संविधानमा लेखिएको आधारमा पूर्ण बजेट, पेस्की बजेट, उधारो बजेट, पूरक बजेट। कसले बनाउँछ भन्ने आधारमा अध्यक्ष वा राष्ट्रपतिको बजेट, संसद वा प्रधानमन्त्रीको बजेट। राजनीतिक दर्शनको आधारमा पुँजीवादी बजेट, समाजवादी बजेट, साम्यवादी बजेट। अवधिको आधारमा अल्पकालीन बजेट, एक वर्षीय बजेट, बहुवर्षीय बजेट। आम्दानी वा स्रोतको आधारमा राजस्वमा आधारित बजेट, अनुदानमा आधारित बजेट, आन्तरिक वा बाह्य ऋणमा आधारित बजेट। कुन सरकारको भन्ने आधारमा सङ्घीय बजेट, प्रादेशिक बजेट, स्थानीय बजेट। खर्च र उपयोगिताको आधारमा साधारण बजेट, विकास बजेट। अनि यसरी बजेटलाई विभिन्न 11वटा आधारमा वर्गीकरण गर्न सकिँदो रहेछ। अब यस्ता 11वटा आधार पढेर जाँचको लागि कुनै अर्थ छैन। जे जे महत्त्वपूर्ण हो त्यो चाहिँ पढ्ने। उदाहरणको लागि घाटा बजेट जान्न पर्यो। घाटा बजेट भने के हो? अहिले माथि पनि भने आम्दानीभन्दा बढी खर्च गर्ने सिद्धान्त घाटा बजेट हो। सन् 1930मा विश्वमा मन्दी आयो। मन्दी आइसकेपछि यी पुँजीवादी देशहरूले, उदारवादी देशहरूले पनि ओहो अर्थतन्त्र त आफै चल्यो भने राम्रो हुँदो रहेछ, बजारले सधैँ राम्रो काम गर्दो रहेछ, बजारलाई पनि ठिक ठाउँमा लगाम लाउनु पर्ने रहेछ, बजारमा लगाम लाउने एउटा टुल भनेको घाटा बजेट हो, सरकारले ऋण लिएर भए पनि धेरै खर्च गर्नुपर्ने रहेछ भन्ने मान्यता आयो। त्यहाँबाट घाटा बजेट सुरु भयो मित्रहरू है। अनि अमेरिकाले लागू गर्यो, अरू देशले पनि लागू गर्यो घाटा बजेट। हामीले बनाउँदै आएछौँ घाटा बजेट। अहिले 595 अर्ब बजेट घाटा छ हाम्रो। 595 घाटा बजेट घाटा पूर्ति गर्नको लागि हामी बाह्य ऋण 232 अर्ब, आन्तरिक ऋण 333 अर्ब लिने भनेका छौँ, 63 अर्ब गरेर 595 अर्ब हामीले बजेट घाटाको परिकल्पना गरेका छौँ। अब यस्तो घाटा पूर्तिका स्रोतहरू के के हुन् भनेर नि कुनै वर्ष सोधेको छ। त्यही भएर बजेट घाटा भइसकेपछि घाटा पूर्ति गर्नको लागि हामी विभिन्न स्रोतहरूबाट लिन्छौँ। खास गरी आन्तरिक ऋण र वैदेशिक ऋण मुख्य हुन्। आन्तरिक ऋण र वैदेशिक ऋणबाट पुगेन भने कहिलेकाहीँ हाम्रो सरकारले गरेको ऋण लगानीको सामा फिर्ताबाट, नयाँ नोट निष्कासन गरेर, सरकारले गरेको लगानी फिर्ता गरेर विभिन्न तरिकाबाट पनि प्रयोग हुन्छ। तर यी एबनर्मल टुल्सहरू हुन्। नर्मल टुल्स भनेको आन्तरिक ऋण र वैदेशिक ऋण हो। त्यही भएर उदाहरण दिने, अहिले 595 अर्ब घाटा छ, बजेट घाटा छ, आन्तरिक ऋणबाट र वैदेशिक ऋणबाट गरेर त्यो तिर्ने 262 प्लस 333 बराबर 595 अर्ब तिर्ने व्यवस्था गरिएको छ भन्ने बजेट पल्टाएर हेर्ने है। अब घाटा बजेट किन ल्याउने? मैले अघि पनि भने घाटा बजेट रहरले पनि ल्याइन्छ, करले पनि ल्याइन्छ। हाम्रो जस्तो देश जसको रासो थोरै छ, चालु खर्च पनि धान्दैन, उसले बाध्य भएर घाटा बजेट बनाउनु पर्छ। अरू धनी देश, विकसित देशहरूले रहरले, खुसीले, चाहनाले घाटा बजेट बनाउँछन्। किन भन्दा आर्थिक वृद्धि गर्न, उच्च रोजगारी सिर्जना गर्न, आर्थिक मन्दी आउन नदिन, बजारको क्षमता बढाउन, रासो न्यूनताको प्रभाव कम गर्न, वैदेशिक साधन स्रोत परिचालन गर्न, युद्ध, महामारी वा आपतकालीन अवस्थामा सार्वजनिक दायित्व निर्वाह गर्न, आयोजना परियोजना स्रोत अभाव हुन नदिन, यी विभिन्न उद्देश्य राखेर घाटा बजेट बनाइन्छ भन्नु पर्यो है। घाटा बजेट दुवै उद्देश्यबाट बन्दो रहेछ भन्ने। अब अर्को जाँचमा सोध्न सक्ने भनेको वृत्तिमुखी बजेट वा बढोत्तरी बजेट। संविधानमा भएको आर्थिक कार्यप्रणालीमा लेखिन्छ, यहाँ धेरै पढ्नु पर्दैन, पढ्नुपर्ने यो वृत्तिमुखी वा बढोत्तरी बजेट भने के हो? गत वर्ष वा अघिल्लो वर्षको भन्दा केही रकम बढाएर बजेट बनाउनुलाई बढोत्तरी बजेट वा वृत्तिमुखी बजेट भनिन्छ। बुद्धि केही नभएका अल्छीहरूले बनाउने बजेट यही हो। अध्ययन नगर्ने, विश्लेषण पनि नगर्ने, डाटा एनालाइसिस गर्न नपर्ने। गत वर्षको बजेट पल्टायो, ओहो गत साल खाजा कतिको खाएछन्, गत साल खाजा प्रति व्यक्तिले 100 रुपियाँको खाएछन्, यो साल 110 ठोकिदिउँ साथी हो भन्यो, अनि खाजामा 110 लेखेपछि बढोत्तरी बजेट भएको है। हो, वर्गीकरण प्रकार एउटै। ल, वृत्तिमुखी वा बढोत्तरी बजेट वा इन्क्रिमेन्टल बजेट भने गत वर्षको भन्दा बजेट बढाएर बनाउने, इन्क्रिज गरेर बढाउने परम्परागत शैली हो, आधुनिक शैली होइन। तथ्य तथ्याङ्क विश्लेषण गर्नु पर्दैन, दक्ष जनशक्ति चाहिँदैन, सामान्य हरिलट्ठ कर्मचारीले पनि बनाउन सक्छ, गरिब देशले यसैको प्रयोग गर्छ। नतिजा आओस् नआओस् यसलाई मतलब छैन, यसको उद्देश्य नियन्त्रण गर्नु हो है। त्यस्तो खालको बजेटलाई बढोत्तरी बजेट भनिन्छ। त्यही भएर यो त्यति राम्रो बजेट होइन, अहिले यो छोडिन्छ, छोड्नुपर्छ। अर्को तपाईँलाई सोध्छ लाइन आइटम वा शीर्षकगत बजेट भनेको के हो भनेर। यो पनि अर्को हरिलट्ठक बजेटको उदाहरण हो। यो माथिको बजेटको सबै मिज्जु हो, मिथ कुरो सबै मिल्छ। यो भनेको आगामी वर्षमा कुन कुन लाइन आइटममा खर्च गर्ने, कुन कुन शीर्षकमा खर्च गर्ने भनेर खर्चका शीर्षकहरू पहिचान गरी पैसा छुट्याउने पद्धतिलाई हामी लाइन आइटम बजेट भन्छौँ। हरेक शीर्षकमा पैसा छुट्याउने भएर लाइन आइटम बजेट वा शीर्षकगत बजेट भनेको। हरेक शीर्षक भने के? सम्भावित खर्चका शीर्षक तपाईँले पहिचान गर्ने। अर्को वर्ष भ्रमणमा यति, मनोरञ्जनमा यति, उपचारमा यति, भर्नामा यति, ढुवानीमा यति, यातायातमा यति, खानामा यति, खाजामा यति, उपचारमा यति, बिमामा यति, सबै हरेक शीर्षकमा पैसा छुट्टा छुट्टै राख्ने भएको भएर यसलाई लाइन आइटम बजेट भने हो। यसले कार्यक्रम, क्रियाकलाप, श्रेयकलाप यसलाई मतलब छैन, खर्च शीर्षक मात्रै हेर्छ यसले। अनि त्यो खर्चमा पैसा राख्छ, त्यहाँभन्दा बढी खर्च गर्ने दिँदैन। भातमा 105, खाजामा 95 लेखाएर छ भने 95कै खाजा खानु पऱ्यो, 105कै भात खानु पऱ्यो। ए भात चाहिँ 150 बनाउँछु, खाजा 50मा झार्छु भन्न पनि पाएन। त्यस्तो उपर खुट्टी तपाईँलाई चाहिँ कन्ट्रोल गर्ने भएर यो नियन्त्रणमुखी बजेट हो, परम्परागत बजेट हो। नतिजा हेर्दैन, नियन्त्रण मात्रै गर्नु खोज्छ, घाँटी निमट्ने बजेट हो यो। यस्तो बजेट बनाउन सजिलो छ, दक्ष जनशक्ति चाहिँदैन, विज्ञ कर्मचारी चाहिँदैन, धेरै पैसो लाग्दैन, समय धेरै खाँदैन। तर यो अल्छी बजेट हो, परम्परागत बजेट हो, यसबाट नतिजा आउँदैन, यसलाई पनि छोड्नुपर्छ भनेर लेख्ने है। ल, यो परम्परागत हो, अवैज्ञानिक हो, नतिजामा जोड दिँदैन, खर्च नियन्त्रणमा जोड दिन्छ, आर्थिक वृद्धि विकासभन्दा आर्थिक नियन्त्रण अनुशासनमा जोड दिन्छ, नियन्त्रणलाई सजिलो बनाउँछ, मूल्य सिर्जना वा वृद्धिप्रति यसले चासो राख्दैन, खालि मूल्य नियन्त्रणमा जोड दिने बजेट हो। यहाँ मैले यहाँभन्दा चाहिनँ, धेरैले भनिनँ। अब कार्यक्रम बजेट अर्को तपाईँले जहाँ जहाँ सोध्न सक्ने, कार्यक्रम बजेट भने के हो वा कार्य सम्पादन बजेट भने के हो भनेर सोध्न सक्छ। यो सन् 1949मा अमेरिकाबाट विकास भएको बजेटको आधुनिक अवधारणा हो। यसले खर्च शीर्षकमा होइन, काम वा क्रियाकलापमा पैसा हाल्छ, त्यही भएर कार्यक्रम बजेट भने। कार्यक्रम वा क्रियाकलापमा बजेट विनियोजन गर्ने भएर यसलाई कार्यक्रम बजेट भनिन्छ। भइसकेका काममा पैसा नहाल्ने, जे काम गर्न सकिन्छ त्यसमा पैसा हाल्ने भएर यसलाई कार्य सम्पादन बजेट पनि भनिन्छ, पर्फर्मेन्स बजेट पनि भनिन्छ। यसलाई अमेरिकाबाट सुरु भएको हो। यस्तो बजेट बनाउन गाह्रो छ, दक्ष जनशक्ति चाहिन्छ, समय धेरै लाग्छ, तथ्य तथ्याङ्कको विश्लेषण गर्नुपर्दछ, विकल्पहरू विकास गर्नुपर्दछ। त्यस कारण यो बजेट बनाउन गाह्रो भएको हुनाले हाम्रो प्रशासनले यस्तो बजेटको अभ्यास सहीसँग गर्न सकेन। सैद्धान्तिक रूपमा सुरु गरे पनि व्यवहारमा कार्यान्वयन गर्न नसकेको हुनाले नतिजा आएन। किन कार्यक्रम बजेट 26 सालदेखि अभ्यास गर्दाखेरि पनि नतिजा आएन भनेर तपाईँलाई चाहिँ इन्टरभ्यूमा सोध्ला। 26 सालदेखि कार्यक्रम बजेट हामीले अभ्यास गरेको भन्दा नि स्वीकार गरे, स्वीकार गरेको अभ्यास गर्नलाई त क्षमता हुनु पऱ्यो नि। त्यो अनुसारको एनालिसिस गर्ने तपाईँसित क्षमता छैन, दक्ष कर्मचारी छैन, डेटा र इन्फर्मेसनको सिस्टम छैन, प्रोसेसको ड्यु फलो गर्नु हुँदैन, ड्यु प्रोसेसलाई फलो गरिँदैन, राजनीतिक दबाब प्रभाव कायमै छ। कहाँ हुन्छ कार्यक्रम बजेट? हो, कार्यक्रम बजेटको वस्तुनिष्ठ कार्य नगरेको कारणले गर्दा बजेट निष्प्रभावी भयो भन्ने है। अब कसरी बनाउने त कार्यक्रम बजेट तपाईँलाई सोध्छ यो। यो कार्यक्रम बजेट बनाउनलाई सबभन्दा पहिला तथ्य तथ्याङ्क सूचना माग सङ्कलन गर्नु पर्यो। कहाँ के आवश्यकता छ भनेर माग सङ्कलन गर्ने, आवश्यकता पहिचान गर्ने, त्यस्तो तथ्य तथ्याङ्क सूचनाको विश्लेषण गर्ने, त्यो विश्लेषण गरेर समस्याहरू समाधानको लागि आवश्यक कार्यक्रम आयोजना वा विकल्पहरू विकास गर्ने, ती कार्यक्रम आयोजना विकल्पहरूको विश्लेषण गर्ने, विश्लेषणको आधारमा सबभन्दा उत्तम विकल्प छनौट गर्ने, त्यस्तो उत्तम विकल्पको कार्यक्रम वा आयोजना कार्यान्वयनको लागि आवश्यक क्रियाकलाप वा कामहरू पहिचान गर्ने, त्यो काम वा क्रियाकलापमध्ये जे यो वर्ष गर्न सकिन्छ त्यसमा पैसो छुट्याउने, यो विधिबाट बनाउने बजेटलाई कार्यक्रम बजेट भनिन्छ। उदाहरणको लागि मानुस मुस्ताङ जिल्लामा हिजो 24 घन्टा 48 घन्टा भयो बत्ती गयो, बिजुली छैन भनेपछि त्यहाँ विद्युत छैन, समस्या तपाईँलाई थाहा भयो। अब समस्या त्यो भएपछि तपाईँले अब त्यहाँ विद्युतलाई सुविधा पुर्याउनलाई विकल्पहरू पहिचान गर्ने, हावाबाट बिजुलीको प्रोजेक्ट बनाउने कि जलविद्युत पुर्याउने कि सौर्य ऊर्जा दिने कि त्यहाँको मान्छेलाई, गोबर ग्यास प्लान्ट जलान गर्ने कि के हो, विकल्प यी हुन्। यी विकल्पहरूको विश्लेषण गर्ने, लगानी कति लाग्छ, उपलब्धि के हुन्छ, कति दिगो हुन्छ, कति जनताले मन पराउँछन्, विश्लेषण गर्ने। विश्लेषण गर्दा सबभन्दा उपलब्धि केमा देखियो भन्दा हाइड्रोमै देखियो। यसो तल कालीगण्डकी छ, सर र ट्रान्समिसन लाइन लैदिएपछि सधैँ बत्ती जाने सम्भावना छ, दिगो पनि हुन्छ, बलियो पनि हुन्छ भनेपछि अब हाइड्रो नै ल, हाइड्रो प्रोजेक्ट नै चाहिँ ठिक देखियो। कहाँ बनाउने भन्दाखेरिमा हाइड्रो प्रोजेक्ट ठ्याक्कै जोमसोममा बनाउने भन्ने चाहिँ तपाईँले विकल्प छान्नुभयो भने अब हाइड्रो प्रोजेक्टको एक्टिभिटिज के के हो? हाइड्रोको लागि जग्गा प्राप्ति एक्टिभिटिज 1, हाइड्रोको लागि मुआब्जा वितरण एक्टिभिटी 2, हाइड्रोको लागि जग्गा सम्याउने एक्टिभिटिज 3, हाइड्रोको लागि रुख काट्ने एक्टिभिटिज 4, हाइड्रोको लागि सामान खरिद गर्ने एक्टिभिटिज 5, हाइड्रोको लागि भवन निर्माण गर्ने एक्टिभिटिज 6, यसरी एक्टिभिटिज पहिचान गर्ने। त्योमध्ये यो वर्ष के काम सकिन्छ? यो वर्ष मुआब्जा बाँड्ने काम सकिन्छ भनेपछि मुआब्जामा पैसा हाल्ने हो। यसरी बजेट बनायो भने त्यसलाई भन्छ कार्यक्रम बजेट। महोदयहरू, अब कार्यक्रम बजेट भने यो परम्परागत दुईटा बजेटभन्दा अपोजिट हो, आधुनिक हो, वैज्ञानिक हो। परम्परागत दुईटा त्यो वृत्तिमुखी बजेट र लाइन आइटम बजेट जस्तो होइन यो। त्यही भएर यो आधुनिक हो, यो वैज्ञानिक हो, यो तथ्य तथ्याङ्कमा आधारित हुन्छ। यसको लागि विश्लेषण गर्नुपर्छ, दक्ष जनशक्ति चाहिन्छ, समय पनि बढी लाग्छ, खर्च पनि बढी लाग्छ। यसले नियन्त्रणमा जोड दिँदैन, यसले नतिजामा जोड दिन्छ, यसले उपलब्धिमा जोड दिन्छ, आर्थिक वृद्धि विकास रोजगारी सिर्जनामा यसले जोड दिन्छ। त्यही भएर यो हामीले प्रयोग गर्नुपर्छ। ध्यान पनि दिएका छौँ, तर हाम्रो क्षमता पुगेको छैन। क्षमता बढाएर कार्यक्रम बजेटको पूर्ण रूपमा कार्यान्वयन गर्न सकियो भने नतिजा प्राप्त हुन्छ। ल, यति कुरा है। त्यसपछि अब शून्यमा आधारित बजेट भनेको के हो? जिरो बेस्ड बजेट अमेरिकाबाट सुरु भएको, 1977मा अमेरिकाका पूर्व राष्ट्रपति जिमी कार्टरले सुरु गरेको बजेट प्रणाली हो शून्यमा आधारित बजेट। यो सबैभन्दा आधुनिक, सबैभन्दा वैज्ञानिक, सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा नतिजा दिने, सबैभन्दा प्रभावकारी बजेट प्रणाली हो। तर यो बजेट बनाउन अत्यन्त दक्ष विज्ञ कर्मचारी चाहिने, हाम्रो देशकाले नसक्ने, अत्यन्त राम्रा ठेकदार प्रणाली चाहिने, सुशासन चाहिने, अनुमानयोग्य प्रणाली हुनुपर्ने, जे बोलेको छ त्यो पुरा हुनुपर्ने, जे अनुमान गरेको छ त्यो कार्यान्वयन हुनुपर्ने, त्यस्तो रिलायबल सिस्टम हुनुपर्ने, त्यस्तो ट्रस्टेबल सिस्टम हुनुपर्ने, त्यस्तो पर्फर्मिङ इन्भाइरोमेन्ट एन्ड क्यापेसिटी हुनुपर्ने। त्यो नभएको कारणले गर्दा हाम्रो जस्तो देश, गरिब देश, विकास उन्मुख देशले यो जिरो बेस्ड बजेट लागू गर्न सकेका छैनन्। खास गरी आयोजनामा यो लागू हुन्छ, आयोजना तथा कार्यक्रमहरूमा यो लागू हुन्छ, नतिजा दिने गरी लागू हुन्छ। यो कार्यक्रम बजेटभन्दा पनि झन् डेन्जर, झन् राम्रो, बनाउन झनै गाह्रो, समय झनै लाग्ने, खर्च थप लाग्ने, डाटा एनालाइसिस व्यापक हुनुपर्ने, सरकार मात्र बलियो भएर नहुने, निजी क्षेत्र बलियो हुनुपर्ने, ठेकदार राम्रो हुनुपर्ने, उपभोक्ता समिति राम्रो हुनुपर्ने, सबैले समयमा काम गर्नुपर्ने, समयमा तोकेको काम गर्नुपर्ने, जे अनुमान त्यो पुरा हुनुपर्ने। त्यस्तो भयो भने मात्र यो बजेटले काम गर्छ, नत्र गर्दैन। अब जिरो बेस किन भने जति काम भयो त्यो अघिल्लो वर्षै भयो, सिद्धियो। यो वर्ष गर्ने कामलाई नयाँ स्टार्ट मान्ने, फ्रेस स्टार्ट मान्ने, नयाँ काम मान्ने, नयाँ आयोजना मान्ने, शून्यबाट काम थालेको मान्ने हुनाले शून्यमा आधारित बजेट हो। योभन्दा अगाडि भएको काम सिद्धियो, त्यसलाई अब यहाँ लेखाजोखा हुँदैन, क्रमागत आयोजना भन्ने हुँदैन, कन्टिन्यू प्रोजेक्ट भन्ने हुँदैन। Always each year new project, new start, fresh स्टार्टको रूपमा चाहिँ बजेट बनाउने र कार्यान्वयन गर्ने पद्धति। उदाहरणको लागि नेपालको जस्तो राजमार्ग आयोजना भन्ने हुँदैन यहाँ। राजमार्गको 10 किलोमिटर आयोजना हुन्छ यो वर्ष, 10 किलोमिटर आयोजना राखेपछि काम सिद्धियो, खलास। अर्को वर्ष आयो राजमार्गको फलानदेखि फलानु 10 किलोमिटर आयोजना हुन्छ, अर्को वर्ष त्यो काम सिद्धियो, खलास। त्यसै गरी हुन्छ। यो वर्ष बजेट राखे, काम भएन, अप्ठ्यारो भयो, जनताले विरोध गरे, हाडाङगुडुङ भने त्यस्ता आयोजना अर्को वर्ष चिलिम हुन्छ, त्यहाँ राखिँदैन। त्यस्ता रुग्ण आयोजना, अवरोधयुक्त आयोजना, कार्यान्वयन नहुने आयोजनालाई बजेटमा नि हुँदैन, आयोजना खारेज गरिदिन्छ, चुरुक्क अर्को आयोजनामा गइहाल्छ। त्यस्तो खालको पद्धति हो शून्यमा आधारित बजेट प्रणाली। हाम्रा पनि आयोजना धेरै भए, रुग्ण भए, शून्यमा आधारितमा जानु पर्यो भनेर विद्वानहरूले मिठो गफ गर्छन्, तर गफ गर्नु र कार्यान्वयन गर्नुमा गाह्रो छ है। कार्यान्वयन गर्न गाह्रो छ। जनशक्तिको खोइ क्षमता, पोलिटिक्सको खोइ बुद्धि, खोइ ठेकदारहरूमा अनुशासन, खोइ उपभोक्ता समितिमा मितव्ययिता, खोइ सुशासन, खोइ भनेको कुरो पुरा भएको, खोइ भनेको कुरो लागू भएको। जुन देशमा 5 वर्षको योजना कार्यान्वयन गर्न बनाएको आयोजना 25 वर्षमा पुरा हुँदैन, त्यस्तो देशमा के को शून्यमा आधारित बजेट? यहाँ गाह्रो छ, सकिन्न है। पूर्व तयारी गरेर, क्षमता विकास गरेर, कल्चर रिफर्म गरेर, कानुनको कसी लगाएर सबैलाई चाहिँ नत्ती लगाएर हिँडाएको दिन मात्रै अनि यो सफल हुन्छ। ल, अब लैङ्गिक उत्तरदायी बजेटबाट अर्को दिन गर्छौँ है हामी। आजलाई यति नै गरौँ। अब तपाईँहरूको यहाँ गफ छ, फेरि के के सोधेको छ अलिकति हेरेर अनि सक्नु पर्यो। वर्गीकरण भनेको सबै यही हो है, विभिन्न आधारमा वर्गीकरण, वर्गीकरणभित्र प्रकार हुने हो, ठिक छ। दुरल पछि भनिसकेको छ, कार्यक्रम बजेट आफैमा नराम्रो कुरा होइन, तर तुलना गर्दाखेरि केही कमजोरी छन्, बनाउन समय लाग्छ, बुद्धिजीवी मान्छे चाहियो, दक्ष कर्मचारी चाहियो, तथ्य तथ्याङ्क चाहियो, विश्लेषण गर्न पर्यो, नतिजा सूचकहरू बनाउन पर्यो, विकल्पहरू पहिचान गर्न पर्यो, त्यो सबै गर्न समय लाग्ने, खर्च लाग्ने होइन। एक्टिभिटी चाहिँ सहीसँग पहिचान भएन भने भोलि कार्यान्वयन नहुने, नियन्त्रण नभएर चाहिँ बजेटको दुरुपयोग हुन सक्ने यस्ता सम्भावना रहन्छ।
त्यो आयोजना अलपत्र पर्ने भन्ने नै होइन, अघिल्लो काम अघिल्लो वर्षै सकिन्छ त्यहाँ, त्यही भएर शून्यमा आधारित। हाम्रो जस्तो काम नसकिने हो र अलपत्र पर्नलाई अघिल्लो वर्षको काम अघिल्लो वर्ष सिद्धियो, यो वर्षको काम यही वर्ष सिद्धियो, आउँदो वर्षको काम आउँदो वर्ष सिर्सिदिन्छ भनेको। शून्यमा आधारित। तपाईँ अफिसर भएपछि सुब्बा हुँदाको कुरो किन चाहियो? त्यही हो, हरेक वर्ष उसले प्रोग्रेस गर्दै जान्छ, भनेको काम ठ्याक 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 सक्दै जान्छ। काहीँ अवरोध आयो भने त्यस्ता ल्याङ ल्याङ कुरालाई फालिदिइहाल्छ, त्यस्तो कुरोलाई बजेटबाटै आउट गरिदिन्छ। त्यही भएर शून्यमा आधारित बजेट, नयाँ स्टार्ट बजेट, फ्रेस बजेट। बहुवर्षीय त हुन्छ नि, हो बहुवर्षीय अर्कै कुरा हो, एक वर्षमा नसकिने भएर बहुवर्षीय भएको। ल अब बाँकी भोलि गरेर हामी यो च्याप्टर सक्छौँ। नोट पनि अब आज दिउँसभरि बनाएर भोलि बनाउँला है। सजिलो छ, बुझ्न के गाह्रो छ? सजिलो। नबुझे तरिकाले पढ्यो भने गाह्रो, ए कति सजिलो रहेछ भनेर बुझेपछि सजिलो भयो। आजलाई भयो महोदयहरू, आजलाई भयो। सुरु सुरुमा कहिले नपढे हुँदा चाहिँ अलिक गाह्रो हुन्छ। हामीले line item and incremental budget प्रयोग गरिरहेछौँ। कार्यक्रम बजेट पूर्णतः कार्यान्वयन आउन सकेको छैन। पूर्णतः कार्यान्वयन बजेट, कार्यक्रम बजेट गरे भए हाम्रो रिजल्ट आउँथ्यो। अन्तर सम्बन्ध आउँछ, पछि आउँछ, अब लास्ट दिन गर्ने, आजलाई सिद्धियो। तपाईँहरूको यहाँ के छ भनेर हेर्दैछु। मुआब्जा भने जग्गाको पैसा तिर्ने, जनताको जग्गा कब्जा गरेपछि पैसा दिनु पऱ्यो नि त, नत्र अदालतले रोकिदिन्छ तपाईँलाई, त्यसको लागि भने है। आफूलाई जुन तरिकाबाट सजिलो लाग्छ त्यही गर्नुहोस्। पहिला च्याट्ट क्वेसनको एन्सर लेख्ने विधिबाट गए पनि हुन्छ, तर अलिकति नलेज नजानिकन एन्सर लेख्न गाह्रो हुन्छ। बजेटका प्रकारहरू कहाँ हुन्छन्? प्रकारहरू कहाँ हुन्छन्? दिमागमा हुन्छ, दिमागमा विभिन्न आधारमा वर्गीकरण गर्ने। त्यहीँ बजेटभित्र प्रकार छैन, चालु बजेट छ, पुँजीगत बजेट छ, वित्तीय व्यवस्था बजेट छ, वित्तीय हस्तान्तरण बजेट छ, होइन? सबै ठाउँमा छ त बजेटका प्रकार। तीन तहका बजेट छन्, त्यो पनि प्रकार हो। आम्दानीको आधारमा बजेट छ, समयक्रमको अभ्यासको आधारमा नयाँ नयाँ बजेट आउँछ। ल अब एन्सर सिट के के छ यहाँनिर उहाँहरूको कलेक्सन गरेर म कहाँ ल्याइदिनु होला। बजेट रिपोर्ट सबै पढ्न पर्दैन, जे जे क्वेसन एन्सर आउने सम्भावना छ त्यस्तो त्यस्तो मात्रै पढ्ने, सबै पढ्न पर्दैन। लोकसेवा भनेको सरसर्ती छाम्ने, स्क्यानिङ मेथड। अनुसूची तपाईँहरूले पढिरहनु पर्दैन, बजेटको अनुसूची पढ्नु पर्दैन है। सब नेसनल गभर्मेन्टले ब्यालेन्स बजेट ल्याउनु पर्छ भने सकेसम्म ब्यालेन्स बजेट ल्याउने हो। अब रिसोर्स सबै दियो भने।